दरहरू खाइरहनु भएको छ, दुःख भोगिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि कम्तीमा यसको पहिलाको बिजारोपण, कम्तीमा वैदेशिक रोजगारमा गएका रोल्पालीहरूको जुन दुःख छ, पीडा छ, जुन आफ्नो माटो, आफ्नो देश, आफ्नो मातृभूमि छोडेर गइसकेपछिको जुन खालको पीर चिन्ता छ अथवा एउटा मानवीय एउटा भावना उत्पन्न हुन्छ, त्यसले आफ्नो देशप्रतिको एउटा देशभक्ति, राष्ट्रियताको भावना छचल्किएर आउँछ अनि आफ्नो रोल्पाप्रति साह्रै एउटा मन वचन कर्मले केही गर्न पाए हुन्थ्यो भन्ने भावना प्रकट हुन्छ।
लास्टमा छ कि मलाई नि लास्टमा हुन्न त्यो म भइहाल्छु। सबै मान्छे भेट्नु म हेरेर खाने हिजो कस्तो गाह्रो भयो, कस्तो गाह्रो भयो आयो मलाई पछिको त पैसा पनि पहिला धेरै तर यहाँ त आफूलाई त्यो त अति देखिरहेछ क्या त्यो भिडियोमा पनि।
उसले सुरुमा आफ्नो रोल्पाको, आफ्नो परिवारको गर्जो तार्नको लागि, परिवारको आर्थिक सुधारको लागि, परिवारको आर्थिक उपार्जनको लागि आफूलाई चाहिँ विदेश लैजानुपर्ने, विदेश जानुपर्ने एउटा बाध्यताको भूमिकामा विदेश पुग्छ।
त्यसलाई म अगाडि नेपाली हामीलाई पठाइदियो भने नाम्दै नलाग्ने त्यो मसँग नाम त आयो म पैसा दिन्छु भने
त्यहाँ पुगिसकेपछि सबैभन्दा उसलाई देश दुख्छ र आफ्नो रोल्पा दुख्छ।
अहिले पछाडि त मलाई फ्री रहेछ कस्तो गर्नु।
विदेशमा रहेको रोल्पालीहरूले पाएका दुःख, अप्ठ्यारा, मृत्युवरण, घाइते हुनुपर्ने यी सबै कुराले चाहिँ रोल्पालीलाई दुखाउँछ। त्यसकारण तिनका घाउमा, तिनका पीडामा मलम लगाउन सकिन्छ कि भन्ने भावनाले चाहिँ रोल्पाली सेवा समाजको एउटा अवधारणा आउँछ र यसलाई चाहिँ सुरुमा रोल्पाली अन्तर्राष्ट्रिय समाजको रूपमा चाहिँ विकसित गर्ने कोसिस चाहिँ हुन्छ। त्यसको सूत्रधार यहाँ सन्दीपजी हुनुहुन्छ, जो जापानमा हुनुहुन्थ्यो, संस्थापक यसको अध्यक्ष। र उहाँहरूले चाहिँ यसको अवधारणा लिँदै गर्दाखेरि चाहिँ यसको विधानलाई अन्तिम रूप दिनका लागि मलाई चाहिँ उहाँहरूले चाहिँ त्यो जिम्मा दिनुभएको थियो, त्यो ड्राफ्ट मलाई दिनुभएको थियो। र त्यो ड्राफ्टमा मैले चाहिँ कम्तीमा पनि 13वटा चाहिँ उद्देश्य चाहिँ यहाँ राखेको। त्यसकारण चाहिँ हामीले के भन्यौँ भन्दाखेरि हाम्रो अल्टिमेट मकसद भनेको रोल्पालाई विकास गर्ने हो भने अथवा रोल्पालीहरूको घाउमा मलम लगाउने हो भने, रोल्पाका भावनालाई एकै ठाउँमा राखिराख्ने हो भने, रोल्पाली मनलाई जोडिराख्ने हो भने पहिला चाहिँ एउटा साझा संस्थाको अवधारणा जरुरी हुन्छ।
हिजो भनेको म हिजो लाउँछु ल्याएर
त्यसकारण अन्तर्राष्ट्रिय भन्दा वैदेशिक रोजगारमा गएका मात्रैको भन्ने अर्थ लाग्छ कि भन्ने हिसाबले यसलाई पछाडि रोल्पाली सेवा समाज बनाइयो। यसको मोटो अवधारणा के हो भन्दाखेरि अहिले रोल्पाका 80,000 रोल्पाली युवाहरूले चाहिँ पासपोर्ट बनाएर श्रम स्वीकृति लिएका छन्। भन्नुको मतलब 80,000 रोल्पाली वैदेशिक रोजगारीमा गएका छन्, कोही गएर बसिराख्नु भएको छ, अझै कतिपय फर्किसक्नु भएको छ।
हुन्छ दाउरा
यसले गर्दाखेरि चाहिँ के हामी वैदेशिक रोजगारको मात्रैलाई चाहिँ समेट्ने त भन्दा पनि त्यसो नगरौँ।
एक घन्टा दाउरा म पैसा दिन्छु एक घन्टा पैसा दिन्छु भने म त।
अल्टिमेट रूपमा यो देशमा रोजगारी सिर्जना गर्ने हो, रोल्पामा सुन फलाउने हो, रोल्पाको माटोलाई उर्वरा बनाउने हो र रोल्पाका जति पनि युवा शक्तिहरू छन् श्रम पसिना बगाउन सक्ने सामर्थ्य राख्दछन्, जहाँ चाहिँ दुबई, साउदी, कतारका चर्को घाममा पनि आफ्नो पसिना बगाइरहेका छन्, त्यो पसिना बगाउने यो देशमा वातावरण सिर्जना गर्नुपर्छ र गर्नै पर्ने परिस्थिति निर्माण हुन्छ पछि र रोल्पामा हुनुपर्छ। र रोल्पाबाट कोही पनि बसाइसराई गर्ने परिस्थिति होइन। रोल्पामा अन्य नेपालका अन्य देश, नेपालका अन्य मान्छेहरू पनि रोल्पामा बसाइ सर्न सक्ने, रोल्पातिर पो जानुपर्छ कि भन्ने एउटा भावना जागृत गर्ने कुरातर्फको चाहिँ सोच हुनुपर्छ भन्ने हिसाबले चाहिँ रोल्पामा जन्मिएर रोल्पाली मन भावना लिएर चाहिँ यो देशको जुनसुकै कुनामा, चाहे राजनीति, चाहे रोजगारी, चाहे अध्ययन, चाहे जुनसुकै हिसाबले गएका रोल्पालीहरू जुन जुन ठाउँमा गएका छन् त्यही सङ्गठित हुने यो रोल्पालि सेवा समाजको छाता सङ्गठन छाताभित्र भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ ओपन गरौँ भन्ने हिसाबले चाहिँ यसलाई रोल्पाली सेवा समाजको अवधारणाबाट अगाडि बढाउने कोसिस उहाँहरूले गर्नुभयो। त्यस कारणले गर्दाखेरि मूलभूत रूपमा अहिले चाहिँ रोल्पाली सेवा समाजमा विभिन्न देशमा गएका रोल्पाली युवाहरूको अथवा रोल्पाली दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू सङ्गठित हुनुहुन्छ र उहाँहरूले चाहिँ विभिन्न हिसाबले चाहिँ रोल्पामा दुःख परेको बेला, बाढी पहिरो भएको बेला, आगलागी भएको बेला, प्राकृतिक प्रकोपदेखि ल्याएर क्यान्सरदेखि अन्य थुप्रै खालका समस्या भइराखेको बेला चाहिँ आफ्नो घाँस काटेर आफ्नो पसिनाले चाहिँ आर्जित गरेको आफ्नो पैसा कताएर चाहिँ उहाँहरूले पठाइरहनु भएको छ। करोडौँ पैसा जुन दुखी गरिबहरूको पीडामा परेकाहरूको, आपतमा परेकाहरूको सहयोग गरेको त यहाँ देखिसक्नुभयो। त्यसकारण चाहिँ यहाँहरूले के बुझ्नु होला त भन्दाखेरि त्यो वैदेशिक रोजगारीमा गएका मात्रै होइन, अध्ययनको हिसाबले गएका, रिसर्चको हिसाबले गएका अन्य रोल्पालीहरू छन् भने पनि त्यहाँ सङ्गठित हुने कुराको अवधारणा हो। र अर्को कुरा चाहिँ यो रोल्पालि सेवा समाज दाङ छ। रोल्पाको यो तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ रोल्पालीलाई चाहिँ रोल्पामा पनि तपाईँले विकास गरेर दाङ तपाईँलाई चाहिँ प्रतिस्पर्धा गर्न योग्य बनाएर आएको व्यक्तिहरू त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ जसरी तपाईँहरू यहाँ बसिराख्नु भएको छ, तर तपाईँलाई रोल्पा दुख्दाखेरि, रोल्पा समस्या पर्दाखेरि रोल्पै दुख्छ, तपाईँको मन दुख्छ। त्यसकारण रोल्पाप्रति केही गर्न पायो भने त्यो भावना आउँछ तपाईँहरूको। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू पनि कम्तीमा यहाँ सङ्गठित भएर यही चाहिँ तपाईँको जति पनि रोल्पाली हुनुहुन्छ यही भित्र चाहिँ तपाईँ एक सङ्गठित भएर चाहिँ भावना, रोल्पाली भावनालाई एक ठाउँमा ल्याएर चाहिँ भलाकुसारी गर्नुहोस्, केही सकारात्मक कामहरू गर्नुहोस् र केही मानवीय सेवाका काम गर्नुहोस्। यही रोल्पाबाट झरेका दाङमा जति पनि हुनुहुन्छ यहाँहरूको बिचमा चाहिँ जे आपद विपद पर्छ त्यसमा एक प्रकारको सहारा बन्नुहोस्, मलमपट्टि लगाउनुहोस्, मानव सेवामा तपाईँहरू पनि जोडिदिनुहोस्। त्यसको अझ अझ उचाइमा गएर तपाईँहरू जुन हाँस्नुभयो, खेल्नुभयो, रमाउनुभयो, तपाईँको रोल्पाप्रति पनि फेरि चाहिँ केही मात्रामा तपाईँको योगदान रहिरहोस् भन्ने हो। त्यसले गर्दाखेरि रोल्पाको यो दाङ शाखा, रोल्पालीहरूको सेवा समाजको यो दाङ शाखा पनि स्थापना भएको छ र यसले विधानले खुल्ला गरेको छ कि नेपालको नेपालगञ्जमा होलान् रोल्पाली, बुटोलमा होलान्, पोखरामा होलान्, काठमाडौँमा होलान्, जहाँसुकै नेपालको जुनसुकै ठाउँमा पनि यो शाखा विस्तार गरेर रोल्पालीहरू एक ठाउँमा आउने भन्ने यसको अवधारणा हो। र वैदेशिक रोजगारमा जहाँ जहाँ जानुभएको छ त्यहीँ सङ्गठित हुने भन्ने यसको अवधारणा हो। त्यसो भएको हुनाले हामी पहिलो कुरा त हाम्रो सङ्गठन हो। हामी रोल्पाली एक भावना, एक चिन्तन, एक सोच, त्यो भावनाबाट हामी सङ्गठित हुने हो। सङ्गठित भइसकेपछि त्यो शक्ति निर्माण हुन्छ। त्यो शक्तिले पहिलो कुरा त हाम्रो रोल्पालीलाई कुनै आपद विपद समस्या पर्यो भने, मानवीय सेवा गर्नु पर्यो भने हामी नै अग्रसर हौँ। रोल्पालीले।
यहाँहरूले व्यापक रूपमा छलफल गर्नुहुनेछ र त्यसतर्फ ध्यान आकर्षण गराउनुहुनेछ भन्ने मलाई लाग्दछ। र जो विदेशमा भएर पनि यस्ता सहयोगका कामहरू अत्यन्त लाग्नुभएको छ, उहाँहरू कति अब धन्यवाद दिने उहाँहरूलाई त। रोल्पा आएर उहाँहरूको बिचमा भेटघाट गराउन पाए राम्रो हुन्थ्यो कि म अध्यक्षज्यूलाई यहाँबाट भन्न चाहन्छु, ती दाताहरूलाई चाहिँ रोल्पामा एकचोटि भेट गराउँ, म यो प्रस्ताव राख्न चाहन्छु। र सँगसँगै यो पर्वको माहौल पनि छ, यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु दसैँको। र फेरि पनि आउँदो सातौँ साधारण सभामा अझ थप योजना लिएर आउनुहोला भन्ने मेरो सदिच्छा छ। र यहाँहरूले रोल्पाबाट बोलाउनु भयो र बोलाउनु दिनुभयो, धेरै धेरै धन्यवाद। धेरैलाई शुभकामना छ, धन्यवाद।